हामीसँग नायक एन्ड मोडल प्रज्वल सुजल गिरी हुनुहुन्छ, उहाँलाई welcome गरिहालौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार। म प्रज्वल सुजल गिरी, ओएस नेपाल हेर्नुभएको फेसबुक अनलाइन हेरिराख्नुभएको सम्पूर्ण दर्शकलाई नमस्ते।
नेपालको सबैभन्दा बढी लाइक पेज भएको अफिसियल वेबसाइट ओएस नेपालको फेसबुक लाइभमा हुनुहुन्छ तपाईँहरू। हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। तपाईँलाई प्रज्वल सुजलजीलाई केही पनि कुरा सोध्न मन छ भने चाहिँ सोध्न सक्नुहुन्छ र यहाँको कुनै पनि कुराको मेसेजको रिप्लाई दिन चाहिँ प्रज्वलजी एकदमै रेडी हुनुहुन्छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। हामी भने तपाईँहरू समक्ष आइसकेका छौँ। के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि अब त्यही रेगुलर सेड्युल छ होइन, जिम, क्लासहरू, वर्कसप छ, अनि त्यसपछि अब नयाँ प्रोजेक्टमा इन्भल्भ हुँदैछु छिट्टै।
नयाँ प्रोजेक्टमा पनि यहाँ चाँडै नै इन्भल्भ हुँदै हुनुहुन्छ।
हजुर
र यहाँको डेब्यू मुभी भनेको चाहिँ माला भइहाल्यो। त्यसपछि अन्य फिल्महरू पनि यहाँले, नानु एकैछिन तिमी यता गइदिन्छौ कि बाबु? त्यसपछि चाहिँ यहाँको फिल्मको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ के म तिम्रो होइन र लगायतका फिल्महरूमा चाहिँ यहाँ देखिसक्नु भएको छ भने अन्य फिल्महरू चाहिँ आउनेमा चाहिँ कान्छी, अनि त्यस्तै गरी अर्को फिल्म पनि रहेको छ यहाँको अपकमिङ फिल्म चाहिँ रोमियो एन्ड मुना, चैत 2 गते, त्यो कान्छी चाहिँ फागुनको 4 गते।
हजुर, चैत 2 गते रिलिज हुँदैछ।
यस्ता फिल्महरूका नायक हुनुहुन्छ। 1.5 दर्जन बढी चाहिँ उहाँले गीतहरूमा चाहिँ म्युजिक भिडियोमा चाहिँ अभिनय पनि गरिसक्नु भएको छ। धेरैले रुचाउनु पनि भएको छ। विज्ञापनमा पनि हुनुहुन्छ तपाईँ है?
हजुर,
मैले विज्ञापनमा पनि हेरेको थिएँ। आजभोलि चाहिँ के के कुरामा व्यस्त हुनुहुन्छ भन्दा यहाँले भनिहाल्नुभयो, आफूलाई बनाउने काम जिमले चाहिँ आफ्नो शरीरलाई डेभलप गर्ने अनि त्यस्तै गरी मेन्टेन गर्ने काममा चाहिँ व्यस्त हुनुहुन्छ।
अनि पछिल्लो समय मेरो धेरै कमेन्टहरू आएको थियो, अब डान्समा प्रब्लम छ भनेर, त्यसलाई पनि सुधार्न म लागि परेको छु होइन। अब आउने दिनहरूमा त्यो कम्प्लेन नआउला, सक्दो प्रयास गर्दैछु हजुरहरूलाई इन्टरटेन गर्न, पर्फर्म गर्न, आफ्नो बेस्ट दिनलाई। आउने मुभीमा केही नै पक्कै नयाँ लिएर आउनेछु तपाईँहरूको लागि।
नयाँ लिएर आउँदै हुनुहुन्छ। यहाँले पहिलो पटक प्रज्वल सुजलजीलाई हेर्दै हुनुहुन्छ भने चाहिँ यहाँले युट्युबमा गएर उहाँले अभिनय गर्नुभएको म्युजिक भिडियोहरू हेर्न सक्नुहुन्छ। जब हामी त्यो म्युजिक भिडियोमा हेर्छौँ तब चाहिँ केही कमी लाग्दैन हामीलाई, तैपनि आफूलाई डेभलप गर्ने कुरामा त लागि पर्नु परि नै हाल्यो होइन।
हजुर,
र यो रहर कसरी लाग्यो, यो क्षेत्रमा आउने इच्छा चाहना कसरी भयो प्रज्वलजीलाई?
अब सानै बेलादेखिको कुरा गरौँ होइन, मलाई विभिन्न हिरोहरूको नाम लिएर बोलाइन्थ्यो, कहिले गोविन्दा भनिन्थ्यो, कहिले त्यो टाइममा जो जो हिट हुनुहुन्थ्यो होइन, सबैको नाम लिनुहुन्थ्यो, त यस्तो छ यस्तो छ।
हजुर,
त्यो बेलादेखि नै अब आफ्नो मम्मीहरूले पनि, हजुर, म आमाहरूले नि राम्रो नै मुभीहरू राम्ररी देखाउनुहुन्थ्यो हलमा लगी लगी, अनि त्यो भएर पनि फिल्म हेरिसकेपछि होइन बाहिर आउँदाखेरि जुन अहिले पनि हुन्छ मलाई त्यही क्यारेक्टर गर्न मन लाग्ने, त्यस्तै हुन मन लाग्ने, त्यही नै गर्न मन लाग्ने, त्यस्तो नै इन्ट्रेस्टहरू बढ्दै गएको रहेछ।
सानै छँदाखेरि नै। हजुर।
पछि एकैचोटि ठुलो भएपछि थाहा भयो म यो गर्न खोजिरहेको रहेछु भनेर।
पछि ठुलो भएपछि थाहा भयो होइन।
हजुर,
मम्मीहरूको आमाहरूको चाहना चाहिँ यहाँलाई चाहिँ स्क्रिनमा हेर्ने, हिरो भएको हेर्ने सानैदेखि।
उहाँहरूको चाहना भन्दा नि मेरो मम्मीलाई मन चाहिँ पर्ने हो होइन, तर ठुलो भइसकेपछि चाहिँ यसमा केही छैन भनेर पनि सम्झाउनु भएको थियो।
हजुर हजुर हजुर। ए हजुर, गाह्रो हुन्छ।
तर मैले प्रुभ चाहिँ गरेँ, मम्मीहरू पनि अहिले मेरो साइडमा हुनुहुन्छ, सबै फ्यामिली मेरो साइडमा हुनुहुन्छ, कसैले नि राम्रो गर्दैछ भनेर एप्रिसिएट गर्नुहुन्छ।
अहिले चाहिँ राम्रो नै भइरहेको छ भन्नुहुन्छ।
हजुर,
तपाईँको पहिलो अभिनय गर्नुभएको गीतलाई सम्झिनु न, कस्तो अनुभव भएको थियो आफूले एक्ट गर्दाखेरि? को हुनुहुन्थ्यो को एक्टर तपाईँको?
मेरो पहिलो गीत एडी शेर्पाको गायन उहाँले गाउनुभएको थियो गीत होइन, डाइरेक्सन विकास सुवेदीको थियो र को एक्टरमा भन्नुपर्दा सुषमा कार्की हुनुहुन्थ्यो होइन। त्यतिखेर कन्फिडेन्स थियो होइन, तर फ्लोरमा जाँदाखेरि त्यो कन्फिडेन्स सबै लुज भयो त, किनकि कसरी काम गरिन्छ त्यो फर्स्ट क्यामेरा एक्सपिरियन्स थियो मेरो होइन, कसरी काम गरिन्छ भन्ने कुरा नै थाहा थिएन, धेरै कुरा थाहा थिएन भनौँ न। तर फिल्महरू जसरी हामी 5 मिनटको हेर्छौँ, यहाँ त धेरै कुरा गर्न सकिन्छ, यो त्यो सम्बन्धी कुराहरू आफूलाई पछि मात्रै थाहा भयो, रियलाइज भयो कि यो पो हुँदो रहेछ, त्यहाँ हेर्नु त सजिलो हुँदो रहेछ, गर्नु पो गाह्रो हुँदो रहेछ भनेर टफ थियो र अर्को एउटा राम्रो एक्सपिरियन्स भयो, त्यसैले नै आजसम्म यहाँ पुगेको छु।
हजुर हजुर। चर्चा परिचर्चा कमाएकी हिरोइनसँग मोडलसँग चाहिँ यहाँले पहिलोचोटि नै म्युजिक भिडियोमा अभिनय गर्नुभयो होइन?
चर्चा परिचर्चा, हजुर हजुर हजुर, त्यो बेला त उहाँ इन्डस्ट्रीको धेरै नै हुन्छ नि माथिल्लो फेजमा आफ्नो।
सुषमा कार्की। हजुर, सुषमा कार्की भन्ने मान्छेहरूले होइन, त्यस्तोले झन्
हजुर, यसो यसो हुन्थ्यो, यसले त सुषमा कार्कीसँग भिडियो खेलाएको छ नि।
त्यस्तो हुन्थ्यो होला होइन।
हजुर हजुर।
अनि त्यसपछि त्यो भिडियोमा त्यो सुटिङ हुँदाखेरि पनि तपाईँलाई त्यो कुराले चाहिँ मनमा डर लागेर नर्भस हुने, एक्टिङ गर्दाखेरि गाह्रो हुने त्यस्तो चाहिँ भयो कि भएन?
नर्भस त हुँदैन थियो, किनकि सुषमा कार्की उहाँ आफै पनि बच्चा जस्तो हुनुहुन्थ्यो होइन, म पनि त्यही एजमा थिएँ, हाम्रो एज एउटै एउटै नै थियो होइन, उमेर एउटै थियो। उहाँको व्यवहार पनि त्यस्तै, अब चञ्चल, म जस्तो चञ्चल थिएँ उहाँ पनि त्यस्तै चञ्चल हुनुहुन्थ्यो, म जस्तो बिहेभ गर्थेँ उहाँले पनि त्यस्तै बिहेभ गर्नुहुन्थ्यो होइन। त्यस्तो फिल भएन, किनकि म त्यतिखेर नेपाली इन्डस्ट्रीलाई भन्नाले जे भइरहेको थियो डोमिनेट नै गरेर हेर्थेँ क्या, नेपाली फिल्ममा केही नै छैन, त्यो आइडिया त्यो थिङ्किङहरू थियो होइन। अनि
नेपाली फिल्ममा के रहेछ भन्ने चाहिँ कहिलेदेखि लाग्न थाल्यो सुजलजीलाई?
काम गर्दै गएपछि त्यो हुने प्रोसेस हो, त्यो प्रोसेसमा नै रियलाइज भएको यहाँ यो काम पनि गाह्रो रहेछ होइन, यसमा पनि मरिमेटेर लाग्नु पर्दो रहेछ होइन। धेरैजना यसरी नै लाग्नु भएको रहेछ, उहाँहरूले पनि त्यति नै मिहिनेत गर्नुभएको रहेछ होइन। पहिला जुन तरिकाले मैले हेर्थेँ त्यतिखेर म अब मेरो त्यो बच्चापन रहेछ होइन, मैले उहाँहरूलाई त्यसरी जज गर्नु, तर गाह्रो रहेछ काम गर्न।
गाह्रो त अवश्य पनि छ होइन।
हजुर हजुर
यो पनि एउटा इन्डस्ट्री हो, यसमा पनि हार्डवर्किङ उत्तिकै आवश्यक हुन्छ होइन। देख्दाखेरि ए नाचेको त हो नि, ए गाएको त हो नि, अभिनय त नि गरेको हो नि भनिन्छ होइन।
हजुर। धेरै यो त पूजा गरे जस्तै हो, तपाईँले आफ्नो शरीरलाई आफ्नो रूपलाई मेन्टेन गरिराख्नु पऱ्यो होइन, त्यही अनुसारको खाना खानु पऱ्यो, त्यही अनुसारको रेस्ट हुनु पऱ्यो, ड्रेसअप हुनु पऱ्यो, सबै यसमा त सानसानो पोइन्टहरूमा हामीले काम गर्नु पर्दो रहेछ यो क्षेत्रमा लाग्दाखेरि।
त्यही अनुसारको ड्रेसअप हुनु पर्यो होइन। 1.5 दर्जन म्युजिक भिडियो अनि त्यस्तै गरी 5-6 वटा फिल्ममा चाहिँ क्यामेरा फेस गरिसक्नुभएका नायक, एक्टर एन्ड मोडल हुनुहुन्छ। 7 वर्ष भयो यो क्षेत्रमा लाग्नुभएको। सोधिरहनु भएको छ उहाँले हाम्रो रामप्रसाद गौतमजीले भन्दा पनि तेजेन्द्र पानी पोखरेलजीले, नमस्ते हजुर, कति भयो हजुरको मोडलिङमा लाग्नु भएको भनेर सोध्नु भएको छ। 7 वर्ष बितिसक्यो होइन।
हजुर, 7 वर्ष बितिसक्यो। त्यो स्टार्टमा भन्नुपर्दाखेरि मोडलिङ मात्रै नभएर मैले ब्युटी पेजेन्ट भन्न आयो, ऊहरूमा पनि पार्टिसिपेट गरेको थिएँ कन्टेस्टहरूमा, म्यानहन्ट, मिस्टर नेपाल।
हजुर।
म त्यसरी नै एउटा डेभलप गर्दै आएको मान्छे हो, तर क्लिक अब चाँडै नै हजुरहरूले माया गर्नुहुन्छ, माया दिनुहुन्छ भन्ने आश छ मलाई।
यहाँले आशा राख्नुभएको फिल्महरू चाँडै नै रिलिज हुँदैछन् होइन।
हजुर हजुर हजुर
कान्छीमा पनि यहाँको छ केही।
हजुर, राम्रो छ, एकदमै राम्रो छ।
अनि त्यस्तै गरी अर्को भनेको रोमियो एन्ड मुना चैतको 2 गते, यो फिल्ममा पनि केही छ।
हजुर हजुर
यिनीहरू दुईटाबाट आशावादी हुनुहुन्छ तपाईँ होइन?
हजुर। म आशावादी त पहिलेदेखि थिएँ, तर कुनै प्रोजेक्टले कुनै मासमा चिनाउँदो रहेछ होइन, कुनै कुनै कामले अर्को मासलाई चिनाउँदो रहेछ। मैले गरेको हरेक कामले डिफ्रेन्ट डिफ्रेन्ट जोनको काम गरे भएर समग्र रूपमा मान्छेहरूले मलाई चिनिसक्नु भएको छैन अहिले पनि होइन।
हजुर हजुर।
तर छिट्टै नै कान्छीले चाहिँ मलाई समग्र सबै नेपाली अडियन्सलाई म को हो भन्ने चिनाउँछ होला।
कान्छी फिल्म फागुनको 4 गते लाग्दैछ। कान्छी फिल्मलाई लिएर तपाईँ एक्साइटेड अवश्य पनि हुनुहुन्छ। त्यहाँ चाहिँ कसरी चाहिँ तपाईँलाई अफर आयो कान्छी फिल्ममा?
हजुर, एकदम धेरै। कान्छी फिल्ममा अफरको कुरा गर्नुपर्दाखेरि म ठ्याक्कै इन्सिडेन्ट, म झापामा थिएँ होइन, मलाई फोन आयो, मेरो फोन ड्यामेज भयो, म रिपेयरमा थियो मेरो फोन, अर्को फोन बोकिरहेको थिएँ, फोन आयो, एकदमै राम्रो मान्छे, एकदमै राम्ररी हेलो बाबु यसरी फोन आयो क्या, कस्तो राम्रो मान्छे, हजुर मैले चिनिनँ माफ गर्नु भने होइन, म आकाश सर बोलेको होइन।
ए हजुर।
अनि त्यसपछि सर मैले चिनिनँ, मेरो यस्तो यस्तो थियो भने, अनि ल मेरो यस्तो प्रोजेक्ट हुँदैछ, तिमी मेरो आँखामा बसेको छौ होइन, मैले तिमीलाई बिर्सिनै सकिनँ, एकचोटि आऊ मिटिङको लागि, अलि मच्योर्ड भएर आउनु भन्नु। हुन्छ सर, म आउने बित्तिकै काठमाडौँ पुग्ने बित्तिकै म हजुरलाई
चिया कालो खानुहुन्छ कि मिल्क खानुहुन्थ्यो अरू बेला?
काले खाउँ।
ओके कालै, thank you.
चिनी कम वाला खानुभयो यतापट्टि छ,
ओके, म चाहिँ चिनी कम नै खाने, लिनुभयो हुन्छ।
चिनी लगाइदिएको छ, चिनी कम।
हस्, धन्यवाद दिदी।
चिया साथमा छ, चिसो पनि छ।
हजुर
यो चिसो मौसममा यो कालो चियाले केही हदसम्म तताउने काम गर्छ। यहाँहरूको मायाले पनि तताइरहेको छ। धेरैजनाले माया गरेर चाहिँ लाइभ च्याट गरिरहनु भएको छ। तपाईँहरू बसेको ठाउँमा चिसो छ होला, लगभग संसारका धेरै जसो देशहरूमा चिसो छ होला, केहीमा गर्मी पनि छ, त्यो हामीले देख्न सक्छौँ गुगलबाट पनि। चिसो ठाउँमा हुनुहुन्छ भने कालो चिया लिनु होला, तपाईँको स्वास्थ्यलाई राम्रो नै गर्नेछ होइन।
हजुर,
हामीले लियौँ। चेयर्स।
चेयर्स चेयर्स।
चिया चेयर्स। यहाँहरूको क्वेसन अवश्य पनि हामी पढ्नेछौँ। चिया राखेर कुरै गरौँ होला जस्तो लाग्यो मलाई है।
हो,
कुरा गर्नुको मजा छुट्टै छ। संसारैभरिबाट एकैसाथ हामीलाई हेरिरहनु भएको छ यहाँहरूले। कुनै पनि क्वेसन्स भए अवश्य पनि राख्नुहोला भन्दै कुराकानीतर्फ लागौँ। र प्रज्वलजीले 7 वर्ष भइसकेको छ यो क्षेत्रमा। विज्ञापनमा चाहिँ कुन कुनमा हुनुहुन्छ तपाईँकै मुखले भनिदिनु न,
मैले विज्ञापन नै
काउन्ट गर्नु।
काउन्ट गरेको छैन होइन, तर अहिलेभन्दा मैले विज्ञापन गर्न छोडेको चाहिँ लगभग छोड्या भन्दा नि ब्रेक लिएको होइन। पहिला किनकि विज्ञापनमा एज अ मोडल काम गर्थेँ, किनकि अहिले म आर्टिस्ट कलाकार भइसकेँ र त्यो अनुसार मैले एउटा चेन्जेस लिएर आउनुपर्छ जस्तो लागेको थियो आफ्नो उसमा पनि होइन। अहिलेभन्दा 2 वर्ष अगाडिसम्म गर्थेँ मैले।
हजुर,
रिसेन्ट पनि एक दुईवटा छन्, तर अलिक डिफ्रेन्ट छुट्टै म त्यो मोडल भन्दा नि अरू क्यारेक्टर उहरूमा गरिरहेको छु। पहिला मैले लगभग विज्ञापन पनि 2 दर्जन जति गरेँ।
2 दर्जन विज्ञापनमा पनि यहाँलाई हामीले
हजुर हजुर, तर मेरो अनुहार कसैले पनि चिन्दैन है फेरि विज्ञापनमा।
एउटा विज्ञापनको चाहिँ त्यो याद आउँछ के को मैले ठ्याक्कै बिर्सेँ, तर तपाईँको त्यो फेस
रेड बुल हेर्नुभयो? हजुर, रेड बुल
रेडबुल, यस, रेडबुलको विज्ञापनमा चाहिँ हामीले देख्न सक्छौँ।
ब्रान्ड प्रमोसन भयो है अब।
यस, पक्कै पनि। यति बेला पनि लाइभ च्याटतर्फ लागौँ। चन्द्र किराँत बान्तवाजी नमस्ते हो नि लेख्नुहुन्छ, गुड जब लेख्नुहुन्छ रामप्रसाद गौतमजी। अनि त्यस्तै गरी मिनु थापाजी हाई दर्शन नमस्ते छ है सी सर मिसमा भन्नुहुन्छ, thank you very nice छ भन्नुहुन्छ। उहाँको गीत अहिले चाहिँ चर्चामा रहेको चाहिँ चरी चट्टपरी, यो कान्छी फिल्मको गीतमा पनि उहाँलाई देख्न सक्नुहुन्छ।
हो भुरुरु,
चरी चट्टपरी भुरुरुमा चाहिँ उहाँले राम्रो नाच्नु भएको छ, देख्न सक्नुहुन्छ यहाँले।
धन्यवाद।
अनि त्यस्तै गरी खड्का राकेशजी हजुर नमस्ते भन्नुहुन्छ। अनि त्यस्तै गरी आमन्त गुरुङजी ओके, कुन मुभीमा खेल्नु भएको छ भनेर आनन्द गुरुङजीले सोध्नु भएको छ। आहमाद गुरुङजीले, यसको रिप्लाई चाहिँ यहाँले नै दिनु होला।
अहिले युट्युबमा हेर्न सक्नुहुन्छ मेरो फिल्म के म तिम्रो होइन र होइन, त्यसमा नेगेटिभ क्यारेक्टरमा छु म। अब आउन लागेको कान्छी, अस्ति म अघि भनिहाल्नुभयो पर्ख पर्ख पियारी जुन त्यो लाइन थियो अन्तरा, त्यसमा नाचेको थिएँ मैले। अब आउन लागेको फिल्म रोमियो एन्ड मुना चैत 2 गते, यस्तै क्रम उसमै छ, अरू पनि आउँदैछन्।
अरू पनि फिल्महरू आउँदैछ, यहाँहरूको मायाको प्रतीक्षामा हुनुहुन्छ।
हजुर, एकदमै सही शब्द बोलिदिनु, म हजुरहरूको मायाको प्रतीक्षामा छु।
अब कान्छी हुन धेरै कामहरू गरिसक्नु भएको छ होइन, इन्डस्ट्रीले ए यो मान्छेसँग केही छ है भनेर विश्वास पनि गरिसकेको छ। अझ धेरै विश्वासको खाँचो चाहिँ रहेको उहाँलाई लागिरहेको छ भन्ने मलाई लागिरहेको छ।
मलाई जनताको माया चाहियो, अब अडियन्स तपाईँहरूको माया चाहियो होइन, माया गर्नु। अब चैत 4 गतेबाट अझै राम्रो चिन्नुहुन्छ मलाई, सरी फागुन 4 गतेबाट अझै राम्रो चिन्नुहुन्छ।
फागुन 4 गते कान्छी फिल्ममा चाहिँ प्रज्वल सुजललाई हेर्न पनि जान सक्नुहुन्छ। अब श्वेता खड्का त हुनु भइहाल्यो, त्यहाँको ब्रान्ड नै हुनुभयो। त्यहाँ के छ भनेर मैले सोधेँ भने के भन्नुहुन्छ प्रज्वल सुजलजीले?
त्यहाँ अब गीत देख्नु, गीतमा छु होइन, अब बाँकी चिज चाहिँ फिल्मै हेर्न जानुपर्छ।
हजुर।
अब हाम्रो जुन सरहरूले स्ट्राटेजी बनाउनु भएको छ होइन, कसरी प्रमोसन गर्ने, त्यसमा मैले दखल पुग्ने काम गर्नु हुँदैन होइन, त्यही भएर मैले यसमा नबोलेर चुपै लाग्नुपर्छ। अब आउने यही माघ 23 गते अर्को गीत रिलिज हुँदैछ होइन, त्यसबाट धेरै कुरा प्रस्टिँदैछ, अब यो सस्पेन्सहरू खुल्दैछ होइन, कुरेर बस्दिनु, हेरिदिनु, अनि त्यसपछि प्रतिक्रिया पनि दिनु होला।
धेरै कुरा बोल्न चाहनु भएन कान्छीमा आफ्नो रोल के छ भनेर, किनभने फागुन 4 गतेलाई नै उहाँले पर्खेर एकचोटि हेरिदिनुहोस् अनि त्यसपछि चाहिँ थाहा भइ नै हाल्छ भन्नुभएको छ।
हजुर
र प्रोमो त्यसको ट्रेलरमा पनि यहाँलाई देख्न पाइएको छैन, पक्कै त्यहाँ विशेष केही छ।
हजुर, मलाई मिस गर्नुभयो होला नि ट्रेलरमा।
यस, अरे चरी चट्टपरी भुरुरुमा त हेरेको ट्रेलरमा देखिएन भन्ने कुरो चाहिँ आएको छ।
देखिएन।
र पनि फिल्ममा चाहिँ यहाँ विशेष रोल केहीमा चाहिँ विशेष चाहिँ छ यहाँको होइन।
हजुर, भन्न सकिन्छ।
रोमियो एन्ड मुनामा के छ?
रोमियो एन्ड मुनामा एकदमै राम्रो क्यारेक्टर छ एउटा। मैले अलि भन्नुपर्दा र देख्दाखेरि त्यो फरक चिज आउँछ होइन। भन्नुपर्दा जुन तपाईँहरूले जसरी हेर्नुहुन्छ स्टार्ट एउटा इन्ट्रोडक्सन कसरी हुन्छ भने एउटा धरानको केटा होइन, जो चाहिँ अलि आफ्नो मायालाई, आफ्नो माया प्रेमिकालाई धेरै माया गर्ने क्यारेक्टर हो होइन। अनि त्यसमै घुलेर अब यो कता पुग्छ के पुग्छ, जस यसले मेरो क्यारेक्टरले एउटा रोमियो भन्ने जुन शब्द छ, जुन पहिला रोमियो एन्ड जुलियटबाट निकालेको रोमियोलाई, त्यो क्यारेक्टरलाई एकदम राम्ररी पोर्ट्रे गरेको छ, त्यसरी बुझ्न सकिन्छ। त्यो क्यारेक्टर मैले गरेँ।
तपाईँले सबैभन्दा पहिला चाहिँ ब्रेक चाहिँ कसरी पाउनुभयो पहिलो फिल्म मालामा?
माला ब्रेक भन्दा म एडहरू थाहै भएको कुरा, एडहरू धेरै गर्थेँ र माला पनि उहाँ मैले जोसँग पहिलो जसले मलाई एड खेलाउनु भएको थियो, ल आऊ भाइ राम्रो हुन्छ भनेर, उहाँले पनि त्यतिखेर नै प्रमिस गर्नुभएको थियो म तिमीलाई फिल्म खेलाउँछु भनेर।
हजुर। ए हजुर हजुर।
शिशिर राणा हुनुहुन्छ उहाँ होइन, धेरै चलचित्रमा खिम्नु उहाँ एक्टर पनि हुनुहुन्छ, उहाँले प्रमिस गर्नुभएको थियो र त्यही क्रममा हाम्रो कामहरू बढ्ती कामहरू एडहरू गरि नै रहेको थियो हाम्रो कन्टिन्यू होइन। अनि एक दिन रेस्टुरेन्टमा उहाँहरूको प्रोजेक्टहरू हुन लागेको मलाई थाहा थियो, अनि मेरै रेस्टुरेन्टमा भइरहेको हुन्थ्यो होइन कुरा, उहाँहरूको मिटिङहरू। अनि त्यतिखेर मैले सबै कुरा सुनिराख्दाखेरि मलाई त्यो क्यारेक्टर मन पऱ्यो होइन, म यो क्यारेक्टर गर्छु नि त, के भन्नुहुन्छ।
हजुर।
अनि मैले दाइसँग अब राम्रो रिलेसन थियो, डिरेक्टरसँग कुरा गर्नु नि त, उहाँले डिरेक्टरसँग कुरा राखिदिनु भयो मेरो।
ए हजुर।
अनि त्यसपछि त्यही प्रोसेस थियो, अडिसन्स थियो होइन, अडिसन्स भयो। अनि त्यसपछि क्यारेक्टर डेभलपको कुराहरू वर्कसपहरू भयो होइन। वर्कसप भन्नाले त्यो एकदमै क्लोज क्याम्प गरेर पनि भयो होइन, यसरी काम गर्नुपर्छ, यो तिमी यो गर होइन।
हजुर।
अब म अलि त्यो फिल्म गर्दाखेरि एउटा दलालको क्यारेक्टरमा थिएँ, अब अलि तल हुन्छ नि त्यो लो प्रोफाइल उसमा क्यारेक्टरमा थिएँ होइन। अनि बसन्तपुर जाऊ, रिक्सा ड्राइभरहरू हेर होइन, उहाँहरूको हावभाव कस्तो हुन्छ, उहाँको फिजिक कस्तो हुन्छ, लुगा लगाए कस्तो हुन्छ, यस्तो यस्तो काममा काम गरेको थिएँ मैले।
त्यसरी चाहिँ काम गर्नुभएको थियो यहाँले।
हजुर,
र अभिनय क्षेत्रमा तपाईँ सिकेर आउनुभयो कि काम गर्दै जाँदा सिक्नुभयो?
म त काम गर्दै अहिले पनि सिकिरहेको छु, तर काम मेरो पहिलेदेखि इच्छा के थियो भने म अब भन्छ नि मान्छेहरूले पैसा तिरेर आएको हिरो के होइन, यस्तो यस्तो वर्डहरू पनि युज गर्छ।
हजुर।
अब एकैचोटि देख्दाखेरि मान्छेलाई के भन्छ नि त्यही नै हो। तर मैले आफ्नो एउटा बेस बनाउँछु, एउटा स्ट्रगल प्रोसेस हुन्छ नि, त्यो प्रोसेस पछि मान्छे अहिले म नोटिस नभए पनि पछि मलाई नोटिस गरोस्, यो मान्छे कहाँबाट आएको, केबाट आएको। मैले एउटा कन्टेस्टदेखि पार्टिसिपेट गर्नेदेखि ऱ्याम्प वकदेखि लिएर होइन, ऱ्याम्प एडदेखि लिएर न्युज पेपर एडदेखि लिएर होइन, म्युजिक भिडियो एउटा मुभी, म एउटा प्रोसेस लागेर एउटा त भित्रैबाट के रहेछ त भनेर जानेर बुझेर आएको मान्छे हो। त्यो नै मेरो लर्न हो। तर स्कुल चाहिँ म गएको छैन। म स्कुल त्यो पनि मलाई त्यो पनि इच्छा आयो म स्कुल जाउँ भनेर होइन। मैले माला भन्ने मुभी गरेँ, क्लासिक गरेँ, के म तिम्रो होइन र गरेँ होइन। अनि त्यसपछि फेरि अब के चाहिँ हुँदो रहेछ स्कुलमा, एक्टिङ स्कुलमा, थिएटरमा के हुँदो रहेछ भनेर म थिएटर पनि सिक्न गएँ, थिएटर पनि सिकाएको छु मैले होइन।
के सिकायो त्यहाँबाट चाहिँ, के रहेछ त?
लाइफ हो, एक्टिङ भनेको एउटा जीवन्त उदाहरण हो कुनै क्यारेक्टरको होइन। धेरै अब सिकाउनु त्यो एउटा सारांशमा भन्नु पर्दाखेरि जे गर्छौ मनबाट गर होइन, आफ्नो 100% देऊ, त्यही नै हो। जसले जहाँ जे काम गर्दाखेरि पनि लाइफले सिकाउने त्यो, लाइफले जे सिकाएको छ त्यसलाई डिस्कभर गर्ने हो।
हजुर।
म हिजो के गर्थेँ र म हिजोले आज भएको हो, म आजले भोलि बन्नेछु, यही चिज नै सिकायो हो, त्यहाँ सिक्ने पनि त्यही हो।
हजुर, पक्कै पनि, पक्कै पनि।
एकचोटि थिएटर चाहिँ सबैले एक्सपिरियन्स गर्नुपर्छ जस्तो लाग्छ मलाई।
कस्तो राम्रो कुरा भन्नुभयो। यो चाहिँ हामीले कस्तो कर्म गऱ्यौँ आज त्यस्तै बन्यौँ, आज जस्तो कर्म गर्छौँ भोलि त्यस्तै बन्छौँ होइन?
हजुर हजुर,
त्यही भएर सत्कर्म अति नै आवश्यक हुन्छ। र आफूलाई फिट राख्नको लागि प्रज्वल सुजल गिरीले के के गर्नुहुन्छ, के के खानुहुन्छ, कस्तो खाले एक्सर्साइज गर्नुहुन्छ, कति घन्टा गर्नुहुन्छ, त्यो सबै भनिदिन पर्यो।
म मेरो सेड्युल यताउता भइरहन्छ, तर सेड्युल मिलिरहेको बेला चाहिँ म लगभग राति चाँडै सुत्छु होइन, 10-11 बजे म्याक्सिमम् भनेको 11 बजीसम्म सुतिसकेको हुन्छु म, सुत्छु।
हजुर।
राम्रो रेस्ट भयो भने म त्यही अनुसार 4 बजे 5 बजे उठिसकेको हुन्छु। त्यसपछि आफ्नो कामहरू गर्छु अनि खाना अब के के खाने, म बिहान उठेर ओट्स खान्छु होइन, अन्डा खान्छु, केरा खान्छु। मेरो लगभग 1-1.5 घन्टा म खाइ मात्रै राख्छु केरा।
किन फिल्मको लागि कि आफूलाई फिट राख्नको लागि?
म फिट पनि हो होइन, फिट राख्नु मेरो, किनकि मेरो रेगुलर अहिले उनी त्यही नै हो, मेरो सेड्युल नै त्यही नै भइरहेछ। म अलिकति अब बल्क पनि अलि एज अहिले म 27 हो भने अब म 35को क्यारेक्टर गर्दैछु, 35 एजको म्याच्योर देख्नुलाई म अलिकति बल्क हुन खोजिरहेको छु।
हजुर। ए अलि म्याच्योर देख्नु पर्यो।
अब फ्रेमहरू बढाउँदैछु होइन, यो दाडीहरू पनि देखिहाल्नु भयो, अनुहार पनि अलि पहिला हान्दा अलिक डिफ्रेन्स छ होइन।
हजुर हजुर।
अनि त्यो भएर अनि बिहान उठ्यो, आफ्नो डाइटहरू खायो, अनि त्यसपछि म 1 घन्टा त्यत्तिकै बस्छु होइन, पढ्ने यताउता के पढ्ने पढ्छु, फेसबुकहरू हेर्छु अब के भइरहेछ। अनि त्यसपछि डाइरेक्ट 8 बजीतिर जिम जान्छु। 5 बजी उठेर म 8 बजी जिम जाने मान्छे होइन, खाँदा खाँदा।
खाना अया हँसाउनु भयो होइन?
आएपछि जिम जान्छु, त्यसपछि लगातार 3 घन्टा जस्तो जिम गर्छु म। त्यसपछि आएर खाना खान्छु, फेरि खान्छु म। त्यसपछि एकछिन ग्याप गरेँ फेरि खान थाल्छु। अनि त्यसपछि क्लास जान्छु, आफ्नो डान्स क्लास। अनि त्यसपछि आफ्नो मिटिङहरू के छ कता साथीभाइ होइन, मेरो अब अर्को प्रोजेक्टको लागि मेरो इभिनिङ नै मिटिङ हुन्छ जहिले पनि। म 11 बजीसम्म आफ्नो त्यो स्क्रिप्टमा बसिरहेको छु अहिले होइन। रातिको 10-11 बज्छ फर्केर, अनि फेरि त्यही सुत्यो उठ्यो काम गऱ्यो, अहिले त्यही नै भइरहेछ।
खायो। यो फिल्मकोदेखि बाहेक अन्य केही पेसा अरू केही काम गर्नुहुन्छ?
मैले पेसा अहिले चाहिँ रिसेन्टली के पनि छैन होइन। मैले पेसाहरू नगरेको चाहिँ के पनि छैन भन्दा नि हुन्छ। म अब कपडाको पनि गरेको छु होइन, रेस्टुरेन्ट पनि गरे हो होइन, त्यस्तै अब पेन्ट्सको पनि गरे हो।
हजुर हजुर।
मैले नगरेको अब अझै थुप्रै छ, किनकि भनिन्छ नि यहाँ धेरैले भन्नुहुन्छ के अरे एक्टर भइकन ऊ हुँदैन, तर मलाई मेरो उसमा चाहिँ मैले धेरै प्रोफेसन चेन्ज गरेँ, तर एउटै प्रोफेसन मैले चेन्ज गर्न सकेको छुइनँ, त्यो चाहिँ एक्टिङ हो होइन। यसैले मलाई सबै कुरा गरिरहेको छ, मलाई यो सस्टेन मेरो अरू काममा पनि भइरहेको छैन, म यही कामले भइरहेको छु। त्यो भएर अहिले चाहिँ म यसलाई नै धेरै फोकस छु अहिले।
फोकस यसलाई नै गरिरहनु भएको छ, त्यसरी नै अघि बढिरहनु भएको छ।
हजुर,
जो यो क्षेत्रमा आउन चाहनुहुन्छ के भन्नुहुन्छ तपाईँ, कसरी आयो भने चाहिँ यहाँ टिक्न सकिन्छ?
अब सबैको आफ्नो आफ्नो परिधि हुन्छ होइन। त्यो परिधि अब आफ्नो लाइफको आफ्नै हुन्छ। म कसरी टिकेँ म त्यो भन्न सक्छु, अरूलाई सजेसन दिन खोज्दाखेरि आफूभित्र के छ त्यो पहिला चिन्नुहोस् होइन। अनि त्यसपछि त्यसलाई निखार कसरी लिएर आउने, त्यसमा काम कसरी गर्ने, त्यो सबै आफैमा हुँदो रहेछ, आफैले काम गर्ने। किनकि हिजो अस्तिसम्म मसँग नि कोही पनि, मैले यो इन्डस्ट्रीको कोही पनि चिन्दैन थियो होइन। मैले एउटा जे लाग्यो जसरी हुन्छ मैले त्यो गर्दै गएँ र गर्दै जाँदाखेरि नै हुने रहेछ कि। मैले त्यतिखेर सोचेँ ए कोही छैन केही छैन कसरी हुन्छ भनेर सोचाएँ, सायद आज यहाँसम्म आइपुग्दैन थियो होला।
ला कसरी हुन्छ र?
कुनै दिन थियो आकाश अधिकारी सरको फिल्ममा खेल्ने सपना बोकेको थिएँ, आज म यहाँसम्म पुगेको छु। दुईवटा चलचित्र उहाँको खेलिसकेर उहाँको आँखामा बस्छु भन्नुहुन्छ। त्यो सपना मैले पुरा गरेँ, मैले सुरुवात गरेर हो। पछाडि नहट्नुहोस्, सुरुवात गर्नुहोस् र आफ्नो 100% दिनुहोस्, कहिले केही पछाडि फर्किनु पर्दैन जस्तो लाग्छ मलाई।
पक्कै पनि सपना चाहिँ देख्नु पर्यो, सपना पुरा गर्नको लागि त्यसमा लागि पनि पर्नु पर्यो, नत्र त कहाँ हुन्छ र त्यसै सजिलो।
हजुर, लागि पर्नु पर्यो।
भाग्यमा कतिको विश्वास गर्नुहुन्छ?
भाग्यमा पनि गर्छु, भाग्यभन्दा धेरै अघि भनिहालेँ परिश्रम, हार्डवर्कमा बढी विश्वास गर्छु।
हार्डवर्क चाहिँ गर्नु पर्यो भन्नुहुन्छ।
हजुर, भाग्य भएकै सायद अहिलेसम्म म स्टार भइसक्थेँ। अहिले मलाई यसरी तपाईँको फिल्म हेरेको छुइनँ भन्नु प्रायः त्यस्तो क्वेसन आउँदैन थियो होला, अडियन्सले मन पराउनु हुन्थ्यो होला जति गरेको थियो जे गरेको।
पक्कै पनि।
तर म यही परिश्रमले नै लागिराखेको छु, आज नै नभए भोलि, भोलि नभए पर्सि।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। कुनै चिज एकैचोटि भन्दा पनि ढिला होस् होइन, तर
ढिलै पाउनु छोरा पाउनु भन्ने उखान छ नि, तर म छोरा होइन, म
पक्कै पनि ढिलै भए पनि त्यो जब माया पाउनुहुन्छ नि, त्यो माया चाहिँ सधैँ रहिरहन्छ क्या।
हजुर हो,
सगरमाथा चढ्न त सजिलो हुन्छ हेर्नुहोस् है जसलाई पनि, तर जति पनि हामी त्यो एक्सिडेन्ट भएको, उहाँहरूको डेथ भएको, त्यो झर्दा भएको देख्छौँ क्या, त्यो सफलता होल्ड गरिरहन गाह्रो छ नि त एकैचोटि पाइहालेर।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ सफलता कारण काम गर्दै जाँदा अवश्य पनि प्राप्त गर्न सकिन्छ।
त यसलाई अझै रिलेट गर्दाखेरि चाहिँ म कसरी भनिदिन्छु भने, लिफ्ट नचढ्नुहोस् होइन, भर्याङ चढ्नुहोस्।
आत्मसन्तुष्टिभन्दा ठुलो कुरा के पनि हुँदैन। भन्नुहोस् त।
लिफ्ट चढ्दाखेरि जसरी नै माथि गइरहेको हुन्छ, झर्दाखेरि एकचोटि त्यसरी नै तल झर्छ होइन।
यस।
तर भर्याङबाट चढ्दाखेरि तपाईँ 2 4 5 6 गर्दै चढ्नु, झर्दाखेरि पनि 6 4 5 4 3 2 1 गर्ने झरिन्छ। र कहाँ कुन के भनेर भर्याङमा चढ्ने जतिलाई लिफ्टमा चढ्न थाहा हुँदैन। र आफ्नो फिजिकल मेन्टेन गर्नलाई पनि अहिले एडहरू हेर्नुहुन्छ नि, भर्याङ नै चढ्नुपर्छ।
पक्कै पनि बराङ नै झर्नुपर्छ।
मैले धेरै कुरा देखाएको छु यो 7 वर्षको फेजमा, तर यो जुन कुरा अरूले देख्नु भएको छैन।
पक्कै पनि ठिक छ, एकदमै राम्रो।
हजुर
काम गर्दै जाँदा सिक्दै जाने हो।
हजुर,
र तपाईँलाई हेर्नुहुने दर्शकहरू, तपाईँसँग फेसबुकमा सोसियल नेटवर्क अहिले अति नै राम्रो पनि गरिरहेको छ यसले हामीहरूलाई होइन। तपाईँसँग कनेक्ट हुन चाहनुभयो भने तपाईँको फेसबुक आइडी तपाईँकै मुखबाट।
एकदम इजी छ होइन। प्रज्वल सुजल गिरी सर्च गर्ने भने एकजना मात्रै, म मात्रै आउँछु। मेरो कुनै पनि त्यो अकाउन्ट ऊ भएको छैन अहिलेसम्म होइन।
यो दुईटा नाम एकै ठाउँमा किन, के के हो खास?
यो यसको पनि एकदमै मेरो सानो, म जब नर्सरी एलकेजी थिएँ होइन, त्यतिखेर नाम मेरो सुजल थियो होइन।
हजुर
अनि पछि यो मेरो दिदी हुनुहुन्छ, दिदीले चाहिँ मम्मीलाई सुजलभन्दा प्रज्वल राम्रो छ भन्नुभयो।
हजुर
अनि तर बोलाउनु सबैले सुजल, मेरो आफ्नै दिदीले पनि मलाई सुजल भनेर बोलाउनु, जसले मलाई नाम दिनुभयो उहाँले पनि सुजल भनेर बोलाउनुहुन्छ।
हजुर सुजल
मेरो घर, मेरो यो धेरै नजिकको ऊ मनमा ऊ भएको नाम हो क्या, मलाई जसले राम्ररी चिन्नुहुन्छ उहाँले चाहिँ मलाई सुजल भन्नुहुन्छ।
हजुर।
अनि सुजल सुजल भनेर प्रज्वल भन्यो भने को प्रज्वल भनिदिनुहुन्थ्यो। अनि म जहाँ प्रज्वल भन्छु उहाँ सुजल भन्दा पनि एकदम झुक्क्यो क्या सुरु सुरुमा।
ए
अनि प्रज्वल सुजल भनेपछि त एउटै भयो नि त।
एउटै भयो।
मैले प्रज्वल सुजल। अनि इन्डस्ट्रीमा अरू पनि थुप्रै प्रज्वल गिरी एक्टर हुनुहुन्छ होइन।
हजुर
अनि उहाँहरूसँग नि एउटा नाम चाहिँ ऊ नहोस्, कन्फ्युजन नहोस् होइन भनेर नै राखेको हुनुहुन्छ।
प्रज्वल गिरी पनि हुनुहुन्छ र? हो र, प्रशान्त गिरी जस्तो चाहिँ लागेको थियो।
हजुर, प्रशान्त गिरी, प्रज्वल गिरी, त्यो पनि एकजना होइन दुई तिनजना हुनुहुन्छ।
ल ठिक छ, समय दिनुभयो, कुराकानी भयो, असाध्यै खुसी लाग्यो। जाँदा जाँदै तपाईँलाई हेर्नुहुने दर्शकलाई केही भन्नु न।
हजुर, माया गरिदिनुहोस्, नेपाली चलचित्रलाई माया गरिदिनुहोस्। हाम्रो मिडियाकर्मीहरू हामी लागि परेका छौँ होइन, तपाईँहरूलाई इन्टरटेन गर्नलाई, हाम्रो पर्फर्मेन्सहरूलाई मन पराइदिनुहोस् होइन। कान्छी फिल्म चैत, सरी फेरि चैत भने फागुन 4 गते आउँदैछ।
फागुनको 4 गते।
अलि सस्पेन्स छ, को के किन यो क्यारेक्टर कहाँ भन्दाखेरि एकचोटि हलमा गएर हेरिदिनु होइन। फिल्म एकदमै राम्रो बनेको छ, धेरै कुराहरू समेटेको छ हामीले फिल्ममा, सोसल इस्युजहरू, तपाईँको विदेश पलायनको कुराहरू, एउटा गाउँमा कतिसम्म दुःख हुन्छ त्यो कुराले होइन। त्यसपछि हाम्रो यो जेन्डर इस्युज छ नि,
हजुर हजुर हजुर। थर्ड जेन्डर
के भन्छ हजुर,
भूमिका श्रेष्ठ पनि हुनुहुन्छ त्यहाँ है।
हजुर त्यो इस्यु छ होइन, जातको इस्युहरू जुन गाउँमा धेरै नै हुन्छ। र एउटा त्योभन्दा पनि मेजर जुन मलाई पार्टले लुकाएको छ त्यो पार्ट लुकेको छ होइन। त्यो एकदमै डिफ्रेन्ट म्यासेजहरू एउटा कान्छीको जीवनमा कनेक्ट भएर सरले प्रेजेन्ट गर्नुभएको छ फिल्मलाई हजुरहरूको लागि होइन, हजुरहरूलाई इन्टरटेन गर्नको लागि हेरिदिनु होला फागुन 4 गते, र हामीलाई पनि माया गर्दै गर्नु होला। नमस्ते।
पक्कै पनि समय दिनुभयो, thank you once again भन्दै संसारैभरिबाट हामीलाई एकैसाथ हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। फागुनको 4 गते उहाँले पनि अभिनय गर्नुभएको फिल्म कान्छी लाग्दैछ। एकपटक तपाईँ हेर्नुहोस्, देश बाहिर हुनुहुन्छ भने तपाईँको आफन्त साथीभाइलाई हेर्न भन्नुहोस्, यो नै सबैभन्दा महत्त्वपूर्ण कुराकानी हुनेछ। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। हामी उहाँको फिल्महरू आइसकेपछि फेरि कुनै दिन यसरी लाइभमा अवश्य बस्नेछौँ प्रज्वल सुजलजी भन्दै आजलाई पनि बबाई।
स्योर।